मेरो स्क्रिन देखिरहेको छैन?
छैन। तिम्रो त जोइनै भएको छैन, पुरै छ।
ल अब देखियो होला। यो जुन छ रिभ्यू र भ्यू, सबभन्दा सजिलो र नलेज थाहा हुनुपर्ने रिभ्यू चाहिँ हो। तिमीहरूलाई यसको आइडिया थाहा हुनुपर्छ। कहिलेकाहीँ प्रब्लम आयो भने म्याक्सिमम् यताबाट प्रब्लम आइरहेको हुन्छ। यदि पेज सम्बन्धी तिम्रो केही पनि प्रब्लम आयो भने नर्मली यहाँबाट भइरहेको हुन्छ। यो कुराहरू तिमीहरूलाई आइडिया हुनुपर्छ। सबभन्दा सुरुमा हामी जाऊँ भ्यू ट्याबमा। एकदम सजिलो सिम्पल, 10 मिनटमा म भर सर भनिदिन्छु, तिमीहरूले 10 मिनट सर हेर्नु। त्यसपछि रिभ्यू ट्याबमा म जान्छु, त्यसपछि तिमीहरू पनि रिभ्यू ट्याबमा सर हेर्नु, सिम्पल छ। भ्यू ट्याब एकदम सजिलो छ। म यसरी ऱ्यान्डम टेक्स्ट निकालेर है, मेरो स्क्रिनलाई मजाले ध्यान देऊ, 10 मिनट ध्यान देऊ, त्यसपछि तिमीहरूले बुझिहाल्छौ। ऱ्यान्डम निकालेँ 10 10, 10। यो पेजलाई जुम गर्नु पऱ्यो भने तिमीहरूले के गर्छौ, कन्ट्रोल थिचेर माउस स्क्रोल गर्छौ होला यसरी, होइन त? कन्ट्रोल थिचेर मैले माउस स्क्रोल गरेर आएको छु, एउटा पेज देखिरहेको छ ट्याक्कै यहाँ हेर है, एउटा पेज, दुईवटा पेज देखियो, तिनवटा देखियो, चारवटा, पाँचवटा, यसरी कन्ट्रोल थिचेर माउस स्क्रोल गऱ्यो भने जुम इन जुम आउट हुन्छ। हो, सेम अप्सन्स यहाँ पनि छ, माइनस प्लसमा, यो पनि हामीलाई तिमीहरूलाई थाहा छ। हो, सेम अप्सन्सहरू भ्यू ट्याबको यहाँ पनि छ है। यहाँ जुममा थिच्यो भने कति पर्सेन्ट जुम गर्ने, 200 गर्ने, 200लाई क्लिक गरेर ओके गऱ्यो भने यो 200% जुम भयो। त्यसै गरी 100% हो भने 100% जुम भयो। त्यसपछि एउटा पेज जुम भयो, 2 पेज जुम भयो, पेज विड्थ जुम भयो। यो तिमीहरूले गर्ने टाइम पाउँछौ है, मजाले हेरेर पहिला बुझ, त्यसपछि तिमीहरूले अहिले 10 मिनट तिमीहरूले गर्छौ भने चिन्ता नलिऊ। यो जुमको अप्सन हामीले हेरिसकेको अप्सन्सहरू छ यसरी, zoom 100%, 1 page, 2 page, page width भनेको पेज विड्थको अनुसारले आउँछ। त्यसै गरी यो अप्सन्स पनि एकदम सजिलो छ। यो सबभन्दा माथि छ रुलर। रुलर भनेको माथिको स्केल। अहिले तिमीहरूको माथिको स्केलको कलर किन देखिरहेको छैन? ठिक छ, अहिले देख्यो। मैले यसरी ऱ्यान्डम टेक्स्ट निकालेँ, 10, 10 निकालेँ, इन्टर गरेँ, कन्ट्रोल होम गरेर सुरुमा गएँ म। भ्यूमा रुलर भनेको माथिको स्केललाई रुलर भनेको थियो हामीले, यसलाई अन अफ गर्न मिल्छ यसरी, अफ अन भयो होला, माथिको स्केल अन अफ भइरहेको छ। त्यसको मुनि चाहिँ ग्रिड लाइन, थाहा छ होला तिमीहरूलाई ग्रिड लाइन भनेको यो जुन ग्राफ जस्तो लाइन हुन्छ नि, यो लाइन, यसलाई ग्रिड लाइन भन्छ। यो अन अफ गर्न मिल्छ यसरी, लेख्ने एरियामा मात्रै आउँछ यो ग्रिड लाइन चाहिँ। हेऱ्यो भने मार्जिनतिर आउँदैन, लेख्ने एरियामा मात्रै आउँछ यसरी ग्रिड लाइन। त्यसै गरी यसलाई पनि मैले अफ गरेँ। अर्को छ डकुमेन्ट म्याप। डकुमेन्ट म्यापमा क्लिक गर्ने बित्तिकै साइडमा एउटा डकुमेन्ट म्यापको पेन आइरहेको छ होला, एउटा बक्स जस्तो आइरहेको छ डकुमेन्ट म्याप लेखेर। यसमा खाली छ होला। हो, यो खाली कतिखेर हुन्छ र कतिखेर के देखिन्छ भन्ने कुरा चाहिँ हामी हेरौँ। जस्तै होम ट्याबबाट तिमीहरूले, मैले यसरी इन्ट्रोडक्सन लेखेँ यहाँ है, इन्ट्रोडक्सन लेखेँ। डकुमेन्ट म्यापमा कतिखेर आउँछ भन्दा जब यो लेखिएको कुरालाई तिमीहरूले हेडिङ बनाउँछौ नि, स्टाइल्स ग्रुपबाट हेडिङ बनाउँछौ, त्यो केसमा मात्रै आउँछ, नत्र आउँदैन है। नर्मल टेक्स्ट आउँदैन, हेडिङ मात्रै आउँछ। त्यसै गरी यहाँ मैले इन्ट्रोडक्सन पछि यसरी मैले लेखेँ अब्जेक्टिभ मानौँ भने त्यो केसमा यसरी मैले सिलेक्ट गरेँ यसलाई भने अब तिमीहरूले हेडिङ 2 बनायो भने हेडिङको भित्र हेडिङ आउँछ यसरी, हेडिङ 1 बनायो भने बाहिर आउँछ। त्यसै गरी मैले यहाँ गएर इन्टर गरेँ, यहाँ मैले गरेँ मानौँ हरि लेखिदिएँ ल सपोज, र यसलाई मैले सिलेक्ट गरेर हेडिङ 1 बनायो भने हेडिङ 1हरू यसरी आउँछ, हेडिङ 2हरू भित्रभित्र, हेडिङ 2 हेडिङ 3 भित्र आउँछ। सो हेडिङ भन्ने कुरा चाहिँ डकुमेन्ट म्यापमा आउँदो रहेछ। यदि तिमीहरूले हेडिङहरू बनायो भने चाहिँ त्यो कुरा मात्रै डकुमेन्ट म्यापमा आउँछ, नर्मल टेक्स्ट आउँदैन। अहिलेको लागि म फेरि भ्यूमा गएँ। अर्को छ थम्बनेल। थम्बनेल थाहा छ होला तिमीहरूलाई, थाहा छ? जुन बेला थाहा छ थम्बनेल? यो भिडियो त मैले थम्बनेल हेरेर हेरेँ भन्छ नि कसैले, थम्बनेल युट्युबमा थम्बनेल हेरेर तिमीहरूले भिडियो हेर्छ होला। दो दिन में करोडपति टाइपको अथवा दो दिन में पैसा डबल थम्बनेलमा लेखेको हुन्छ, तिमीहरूले क्लिक गरेर हेर्छ होला। थम्बनेल भनेको चाहिँ नर्मली तिमीहरूको ओभरअल भिडियोको भ्यू, ओभरअल भित्र भिडियोमा के छ भन्ने कुरा चाहिँ थम्बनेलले जनाउँछ। अब कहिलेकाहीँ फेक थम्बनेल पनि हालिदिएको हुन्छ, तर नर्मल्ली त्यसको ओभरअल कुरा ओभरभ्यू चाहिँ देखाउँछ, ओभरभ्यू बाहिरको थम्बनेलले देखाउँछ। सेम केसमा यो पेजको ओभरभ्यू चाहिँ पेजको थम्बनेलले देखाउँछ। यहाँ साइडमा हेऱ्यो भने थम्बनेल आइरहेको छ र यसमा यो पेजमा कतिसम्म लेखेको छ यसको ओभरभ्यू देखाइरहेको छ है, थोरै लेखेको रहेछ। र यसबाट फाइदा भनेको एउटा यसको ओभरभ्यू देखिन्छ, अर्को भनेको नर्मली तिमीहरूले के गर्न पाउँछौ, यहाँबाट तिमीहरूले यसरी छिटै एउटा पेजदेखि अर्को पेजमा स्क्रोल गर्न पाउँछौ। यहाँबाट भन्दा यहाँबाट छिटै स्क्रोल गर्न पायो, एउटा पेजदेखि अर्को पेजमा सिफ्ट गर्न पायो, सजिलो हुन्छ यो चाहिँ। यो चाहिँ थम्बनेल, थम्बनेललाई पनि मैले हाइड गरिदिएँ। अब यो हामीले हेऱ्यौँ अहिले, यो हेऱ्यौँ सबै, यो हेऱ्यौँ सबै।
अब हामी जाऊँ यहाँदेखि, सिम्पल छ, एकदम सजिलो सिम्पल। कन्ट्रोल होम गरेर म सुरुमा गएँ। सबभन्दा सुरुमा छ प्रिन्ट लेआउट। यदि तिमीहरूलाई कसैले सोध्यो एमएस वर्डको डिफल्ट भ्यू के हो, पेज पेज छुटेर देखिने भ्यू के हो भन्दा यही हो है, प्रिन्ट लेआउट। प्रिन्ट गर्दा कस्तो देखिन्छ, ट्याक्कै पेज पेज छुटेर आउँछ। अर्को छ फुल स्क्रिन, भन्नु पर्दैन होला, यो नाम अनुसार काम गरिरहेको छ। जसरी भिडियो फुल स्क्रिनमा हेर्छु, डकुमेन्ट पनि एमएस वर्डमा फुल स्क्रिनमा हेर्न मिल्दो रहेछ। यसलाई मैले क्लोज गरेँ। अर्को छ वेब लेआउट। थाहा छ वेब भनेको? थाहा छ अभिलाषलाई? थाहा छ वेब? वेब थाहा छ? वेब, WEB, website थाहा छ? थाहा छ के हो वेबसाइट भनेको खास गरी? जस्तै तिमीहरूले क्रोममा मैले यहाँ केही सर्च गरेँ, मानौँ मैले यसरी सर्च गरेँ, what is computer भनेर सर्च गरेँ ल यसरी। तिमीहरूलाई डिफ्रेन्ट वेबसाइटहरू आइरहेछ यसरी, एउटा वेबसाइट यो, एउटा वेबसाइट यो, एउटा वेबसाइट यो। अब यहाँ तिमीहरूले यसरी थिच्छौ भने अब यो चाहिँ यसको एक्चुअल वेबसाइट हो। यसको भित्र क्लिक गर्ने बित्तिकै यसको वेबसाइट आयो होला। एक्चुअल वेबसाइट यो युआरएल डिफ्रेन्ट छ भने त्यसको बेग्लै बेग्लै वेबसाइट हुन्छ, त्यसको बेग्लै वेबसाइट छ, त्यसको बेग्लै युआरएल होला। अब यहाँ हेऱ्यो भने तिमीहरूले के हुन्छ भन्दा जति मैले स्क्रोल गरेर आएको छु नि, जति मैले स्क्रोल गरेर आएको छु माउस, यसको कुनै पनि पेज छुट्टिएको जस्तो छैन होला, एउटै पेजमा आए जस्तो फिल भइरहेछ हो। यसलाई भन्छ वेब लेआउट, वेबसाइटको लेआउट। सेम तरिकाले तिमीहरूले वेब लेआउट बनाउँछौ भने माउस स्क्रोल गऱ्यो भने एउटै पेजमा आइरहेछ, छुट्टै जस्तो फिलै भइरहेको छैन। सो वेबसाइटको लागि तिमीहरूले कुनै पनि कन्टेन्ट बनाउनु पऱ्यो भने वेब लेआउट गर्नुपर्ने रहेछ। र यो दुईवटा भनेको वेब लेआउटकै टाइप हो। फरक के छ भन्दा आउटलाइनमा फरक के छ, प्याराग्राफको अगाडि बुलेट आउँछ यसरी, प्याराग्राफको अगाडि बुलेट आउँछ, जहाँबाट प्याराग्राफ छुट्टिन्छ त्यहाँबाट बुलेट आउँछ यसरी, सानो एउटा पोइन्ट जस्तो आउँछ यसरी। फरक यति मात्रै हो, अरू केही पनि छैन। त्यसै गरी अर्को छ ड्राफ्ट। ड्राफ्ट भनेको पनि तिमीहरूको वेबकै अर्को टाइप हो, तर यसमा पेज छुट्टेको चाहिँ देखिन्छ है, यसरी लाइन आउँछ, यहाँदेखि चाहिँ पेज छुट्टिएछ है भनेर यसले लाइन देखाइदिन्छ। सिम्पल हो यसको काम पनि। अहिले म प्रिन्ट लेआउट भ्यूमै गएँ। यो थियो यति सिम्पल कुरा। अब जाउँ विन्डो। विन्डो एकदम सजिलो र एकदम इन्ट्रेस्टिङ पनि छ युज गर्न जान्यो भने। सबभन्दा सुरुमा छ न्यू विन्डो। यसले के गर्छ भन्दा जस्तै अहिलेको जुन तिमीहरूको डकुमेन्ट छ, मैले यहाँ तल क्लिक गरेँ भने यहाँ मैले दुईवटा डकुमेन्ट खोलिरहेको छु होला। मैले मिनिमाइज गर्ने ठाउँमा हेऱ्यो भने दुईवटा डकुमेन्ट खोलिरहेको छु। हो, यो दुईवटा डकुमेन्ट खोलिरहेको छु। यसलाई लेफ्ट साइड र राइट साइड गर्नु पऱ्यो भने तिमीहरू के गर्थ्यौ, विन्डो लेफ्ट गर्थ्यौ होला, विन्डो लेफ्ट गर्थ्यौ होला यसरी, त्यसपछि अर्कोलाई यसरी राइटमा राख्थ्यौ होला। यो सर्टकट कि हामीलाई थाहा छ। सेम कुरा तिमीहरूले कहाँबाट गर्न सक्छौ त? सेम कुरा तिमीहरूले भ्यू साइड बाई साइडमा थिचेर गर्न सक्छौ। अब साइड बाई साइडमा अरेन्ज भयो होला। अब भ्यू साइड बाई साइडको मुनि यो अप्सन हो सिङ्क्रोनियस स्क्रोलिङ। यसले के गर्छ भन्दा यता स्क्रोल गर्यो भने उता पनि स्क्रोल भइरहेछ होला, यता स्क्रोल गर्यो भने यता पनि स्क्रोल हुन्छ। सो सिङ्क्रोनियस भनेको सँगै सँगै स्क्रोल हुन्छ यसरी। यदि मैले सेम कुरा अफ गरिदिएँ भने अब के हुन्छ त, सेल्फ स्क्रोल, एउटा मात्रै स्क्रोल हुन्छ होला यसरी, यसरी एउटा मात्रै स्क्रोल भइरहेको छ। त्यसै गरी यहाँ स्क्रोल गर्यो भने यहाँ मात्रै स्क्रोल हुन्छ। अर्को छ रिसेट विन्डो पोजिसन, यसको मुनि। यसलाई मैले अलिकति सानो बनाएँ, मानौँ तिमीहरूले यसरी यसले अरेन्ज गरेर दियो, तिमीहरूले हातैले यसलाई मिलाउन खोज्यौ र यसलाई नर्मल चाहियो, मलाई त पुरानो जस्तै चाहियो भन्छौ भने यहाँ क्लिक गरेर रिसेट विन्डो पोजिसनमा थिच्यौ भने नर्मल हुन्छ। यो तिनवटा अप्सन्स हामीले कभर अप गरियो। भ्यू साइड बाई साइडलाई मैले अफ गरेँ र एउटा डकुमेन्टलाई मैले क्लोज गरेँ। ल अब बुझौँ यो तिनवटा अप्सन। भ्यू साइड बाई साइडको सबै अप्सन्स थाहा भयो, सिम्पल रहेछ, साइड र साइडमा अरेन्ज गर्दो रहेछ, सिङ्क्रोनाइज स्क्रोलले तलमाथि गर्दो रहेछ, रिसेट विन्डो पोजिसनले तिमीहरूले हातैले बिगाऱ्यो भने रिसेट गरिदिँदो रहेछ। अब यो तिनवटा अप्सन बुझौँ, यो तिनवटा सँगै सँगै रिलेटेड छ। सबभन्दा सुरुमा छ न्यू विन्डो। अहिले तिमीहरूको यो जुन डकुमेन्ट छ यो ओरिजिनल डकुमेन्ट, यसको नाम डकुमेन्ट 2 लेखिदिएको छ। मानौँ तिमीहरूलाई यसको अर्को एउटा डुप्लिकेट विन्डो बनाउनु पर्यो, सेम डकुमेन्टलाई डुप्लिकेट गर्नु पर्यो भने तिमीहरूले न्यू विन्डोमा थिच्न सक्छौ। कसरी भन्दा अहिले नाममा हेरेर डकुमेन्ट 2 लेखिरहेको छ। न्यू विन्डोमा यसरी थिच्यो भने के हुन्छ, डकुमेन्ट 2 is to 2 आइरहेछ होला, होइन त? भनेको यही डकुमेन्टको दोस्रो डुप्लिकेट भन्न खोजेको। थाहा कसरी पाउने डुप्लिकेट भयो कि भएन भन्ने कुरा, तल मिनिमाइज भएको ठाउँमा हेऱ्यो भने दुईवटा देखिरहेको छ।
एउटा डकुमेन्ट 2:1, अर्को डकुमेन्ट 2:2। र यसलाई यसको फाइदा के के छ भन्दा मैले यसलाई भ्यूमा गएर अरेन्ज अल गरेँ। अरेन्ज अलले तल र माथि अरेन्ज गर्छु रोमा है। जे चाहिँ डकुमेन्ट तिमीहरूले खोलेको छौ अथवा डुप्लिकेट गरेको छौ त्यो डकुमेन्टलाई तल र माथि के गर्छ, अरेन्ज गरिदिन्छ। र मानौँ यही डकुमेन्टको तिमीहरूलाई एउटा सुरुमा चेन्ज गर्नुपर्ने छ र यही डकुमेन्टको लास्टमा चेन्ज गर्नुपर्ने छ सपोज तिमीहरूलाई भने तिमीहरूले यहाँ यसरी चेन्ज गर्न पायो, यसरी सिलेक्ट गर्छौ यसलाई, त्यसपछि यसकै विन्डोको होम ट्याबमा जाने, मानौँ यसलाई बोल्ड इटालिक अन्डरलाइन गर्न पायो। सेम तरिकाले एकैचोटि यहाँ सिलेक्ट गरेर यहाँ पनि गर्न पायो तिमीहरूले। र यो चाहिँ चेन्ज एउटै डकुमेन्टमा भइरहेको हुन्छ है। जस्तै मैले यसमा सुरुमा चेन्ज गरेँ, अब यो डकुमेन्टको सुरुमा जान्छु भने चेन्ज भइरहेछ है। भनेपछि एउटै डकुमेन्टलाई यसरी तिमीहरूले न्यू विन्डोमा गऱ्यो भने फरक फरक ठाउँमा एकैचोटि काम गर्न पायो तिमीहरूले। सिम्पल यसको एडभान्टेज त्यही नै हो, फरक फरक ठाउँमा डुप्लिकेट गर्यो भने एकैचोटि चेन्ज गर्न पायो। अब एउटालाई तिमीहरूले बन्द गरिदियो भने अर्को ओरिजिनल रहन्छ यसरी, र सेम ओरिजिनल डकुमेन्टमा दुई ठाउँमा चेन्ज भइरहेछ जहाँ जहाँ हामीले चेन्ज गऱ्यौँ। यसको काम भनेको सिम्पल यति मात्रै हो। विन्डो तिमीहरूले क्रिएट गर्यो भने चाहिँ डुप्लिकेट बनाउँदो रहेछ। त्यसको फाइदा के भन्दा एकैचोटि तिमीहरूले धेरै ठाउँमा चेन्ज गर्न पायो डुप्लिकेट विन्डो युज गर्यो भने चाहिँ। अर्को छ अरेन्ज अल थाहा भयो। अर्को छ स्प्लिट। स्प्लिट भनेको के हो नर्मली भन्दा टुक्रा पारिदिन्छु यो डकुमेन्टलाई। कसरी भन्दा स्प्लिटलाई यसरी थिच्ने, अब सँगै एउटा लाइन आइरहेको छ होला, मैले थिचेको छैन, जस्ट माउससँगै यसरी स्क्रोल गरिरहेको छु, एउटा लाइन आइरहेको छ। अब जहाँदेखि टुक्रा पार्नुपर्ने हो त्यहाँ जाने, मानौँ यहाँदेखि टुक्रा पार्ने हो भने मैले यसरी थिचेँ। अब यो भयो डकुमेन्ट तिमीहरूको दुईतिर दुईवटा टुक्रा भयो, एउटै विन्डोमा दुईवटा टुक्रा भयो। जस्तै अब यसको फाइदा पनि त्यही हो, एकैचोटि तिमीहरूले दुईवटा ठाउँमा तिनवटा ठाउँमा काम गर्न पाउँछौ। मानौँ तिमीहरूलाई यति कुरालाई केही चेन्ज गर्नुपर्ने थियो, यसको साइजहरू बढाउनु पर्ने थियो भने यहाँ एकैचोटि तिमीहरूले यहाँ गर्न पायो, त्यसपछि यहाँ पनि गर्न पायो है। यो चाहिँ एउटै विन्डो हुन्छ है। सो चेन्ज गरेको कुरा चाहिँ एउटैमा देखिन्छ। फेरि यसरी चेन्ज गरेको कुरा चाहिँ एउटै डकुमेन्टमा चेन्ज भइरहेको छ खास गरी हेर है, तर फरक फरक ठाउँमा एकैचोटि चेन्ज गरिरहेको छौँ। स्प्लिट गऱ्यो भने, टुक्रा पाऱ्यो भने यस्तो काम हुँदो रहेछ। यो पनि यस काइन्ड अफ न्यू विन्डो जस्तै हो, तर न्यू विन्डोमा नयाँ विन्डो नै बन्छ त्यसको। स्प्लिट गऱ्यो भने चाहिँ यही विन्डोमा दुईवटा टुक्रा पर्ने मात्रै हो, सिम्पल। यसलाई सानो ठुलो पार्न सक्छौ है यसरी। यसको पनि काम त्यही हो, एउटै डकुमेन्टमा तिमीहरूले दुईतिर काम गर्न पायो अथवा एकैचोटि धेरै ठाउँमा काम गर्न पायो। न्यू विन्डो भन्दा पनि स्प्लिट अलिकति तिमीहरूलाई सजिलो हुन्छ होला। न्यू विन्डोले के गर्छ, विन्डो बनाएर अरेन्ज पनि गर्नु पर्यो तलमाथि, तर स्प्लिटले एउटै विन्डोमा तिमीहरूको स्प्लिट गरिदियो, एउटै विन्डोमा दुई ठाउँमा स्प्लिट गरिदियो, जसले गर्दा एउटै विन्डोबाट काम गर्न पायो तिमीहरूले। अघि अरेन्जरले के गरिरहेको थियो, यसको लागि बेग्लै यहाँ होम ट्याब हुन्थ्यो, यसको लागि बेग्लै हुन्थ्यो, तर अहिलेको लागि दुइटैले एउटै कमन होम ट्याब चलाउन पायो। अहिलेको लागि मैले रिमुभ स्प्लिट गरिदिएँ, यो हेरियो। अर्को छ स्विच विन्डो। यसले के गर्छ भन्दा जस्तै मैले कन्ट्रोल एन गरेँ र यहाँ ऱ्यान्डम टेक्स्ट निकालेँ, 10, 10 निकालेँ। अब हामीलाई के थाहा छ, अहिले हामीले एमएस वर्डमा दुईवटा डकुमेन्ट खोल्यौँ भन्ने थाहा छ होइन त। एउटादेखि अर्कोमा सिफ्ट गर्नु पऱ्यो भने किबोर्डबाट अल्ट ट्याब थिच्छौ होला तिमीहरूले यसरी। अल्ट ट्याबले एउटा डकुमेन्टदेखि अर्को डकुमेन्टमा स्विच गर्छौ तिमीहरूले, सिफ्ट गर्छौ। सेम कुरा यहाँबाट पनि गर्न मिल्छ है। स्विच विन्डोमा गयो भने दुईवटा डकुमेन्ट खोलेको रहेछ एमएस वर्डमा, कुन डकुमेन्टमा सिफ्ट गर्ने यसरी। म अर्को डकुमेन्टमा आएँ, अहिले डकुमेन्ट 3मा छु, भ्यू ट्याबमै गएर डकुमेन्ट 2मा जानु पऱ्यो भने यसरी डकुमेन्ट 2मा गयो। सेम कुरा यहाँबाट पनि गर्न मिल्दो रहेछ, सेम कुरा स्विच विन्डोबाट पनि गर्न मिल्दो रहेछ। कन्ट्रोल ए गरेँ मैले, ब्याक स्पेस गरेँ। अब जान्छु म म्याक्रोमा, सिम्पल छ यो पनि। म्याक्रो भनेको चाहिँ तिम्रो के हो भन्दा लेखेको कुरालाई रेकर्ड गर्न मिल्छ म्याक्रोमा। कसरी भन्दा कुनै पनि रेकर्डिङ गर्नुभन्दा अगाडि तिमीहरूले पहिला रेकर्डिङ अन गर्छौ होला, जहाँ पनि स्क्रिन रेकर्ड होस् चाहे तिमीहरूले भोइस रेकर्ड गरेर आएको छौ भने अन गर्नुपर्छ होला। त्यसै गरी यहाँ क्लिक गरेर रेकर्ड म्याक्रो गर्ने, रेकर्ड गर्ने यसलाई क्लिक गर्ने बित्तिकै नाम के लेख्ने भनेर सोध्छ, केही नाम दिए पनि हुन्छ। अहिलेको लागि मैले केही दिइनँ, यसको नाम चाहिँ याद गरेँ, म्याक्रो 5 रहेछ, मैले रेकर्ड गरेर आएको, ओके गरेँ। अब तिमीहरूको यो जुन कर्सर छ, माउसको कर्सरमा एउटा सानो पोइन्ट जस्तो आइरहेको छ होला, यसको मिनिङ रेकर्ड भइरहेछ। अब मैले के लेखेँ, Grameen Institute is the best institute in Nepal लेखेँ। ल अब यो कुरा रेकर्ड भइरहेछ, भइसक्यो। तिमीहरूले यहाँसम्म अफ गर्यो भने अब मैले यसलाई रेकर्ड यहाँसम्म कम्प्लिट गर्ने हो भने यहाँसम्म कम्प्लिट गरेँ र यहाँ गएर यसलाई स्टप गरिदिने। रेकर्डिङ गरिसकेपछि स्टप पनि गर्छु होला, र जबसम्म स्टप गर्दैन तबसम्म रेकर्डिङ भइरहेको छ। र पज भनेको चाहिँ एकछिन पज गरेर फेरि पछि रिस्टार्ट गर्न मिल्छ है, त्यहीँबाट रिज्युम गर्न मिल्छ। अर्को चाहिँ स्टप, स्टप भनेको बन्दै गर्न मिल्छ। स्टप गर्दै मैले रेकर्डिङ अफ भयो, माउसमा अहिले कुनै पनि कर्सर आइरहेको छैन होला। मानौँ अब यो कुरा तिमीहरूलाई यहाँ चाहियो भने यहाँ क्लिक, यहाँ जान्छौ तिमीहरू, म्याक्रोमा जान्छौ, भ्यू म्याक्रोमा जान्छौ, तिमीहरूले दिएको म्याक्रोको नाम म्याक्रो 5 थियो मैले दिएको, यसलाई रन गर्छु, यसरी यहाँ म्याक्रोको रिजल्ट आयो होला। भनेपछि यसले रेकर्डिङ गरेको फुल प्रोसेस देखाउँदैन, यसले सिर्फ आउटपुट मात्रै देखाउँछ है, रिजल्ट मात्रै। लास्टमा तिमीहरूले रेकर्ड गरिसकेपछि लास्टै स्टेज कहाँ थियो त, यहाँ थियो होला। यो कुरा तिमीहरूले यसरी पायो। र same is kind of copy paste जस्तै हो, तर कपी पेस्टमा के फरक छ भन्दा तिमीहरूले मानौँ यसलाई कपी गर्यौ र कम्प्युटर अफ गरेर खोल्यौ भने त्यो कुरा पेस्ट हुँदैन है। तर म्याक्रो रेकर्ड गरेर राख्यौ भने जबसम्म तिमीहरूले म्याक्रोमै गएर हटाउँदैनौ, या अहिलेसम्म मैले कति धेरै म्याक्रोहरू बनाइरहेको छु, त्यो म्याक्रो यहीँ छ, जबसम्म तिमीहरूले गएर त्यसलाई हटाउँदैनौ यो कम्प्युटरमा यो म्याक्रो रहिरहन्छ। सो रिपिटेटिभ काम छ, हरेक चोटि त्यही कुराहरू तिमीहरूलाई चाहिरहेको छ भने तिमीहरूले म्याक्रो सेट गरिदिन सक्छौ र त्यसलाई चाहिएको बेला म्याक्रो रन गरेर तिमीहरूले याद राख्न सक्छौ। कपी पेस्ट जस्तै हो भनौँ न, तर कपी पेस्ट र त्यसमा फरक हामीले थाहा पायो। यो स्टोर भइरहेको छ, कपी पेस्ट चाहिँ कम्प्युटर बन्द भयो भने जाँदो रहेछ। सो यो कुरा तिमीहरूले हेर,